आर्थिक वर्ष 2073-74 मा निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यसहित 2066 सालदेखि काम सुरु गरिएको आयोजनाको प्रगति 51% मात्रै पुगेको हो। काम सुरु भएको 12 वर्षसम्म आयोजना अन्तर्गत निर्माण भइरहेका कुनै पनि भौतिक संरचनाले पूर्णता पाउन सकेका छैनन्। चालु आर्थिक वर्षमा पनि 2 अर्ब 12 करोड बजेट खर्च गर्ने उद्देश्य राखेको आयोजना कार्यालयले जेठ मसान्तसम्म 1 अर्ब मात्रै बजेट खर्च गर्न सफल भएको छ। कोष तथा लेखा नियन्त्रण कार्यालय कैलालीका प्रमुख जगत प्रसाद भट्ट।
अहिले हामीले भनेको चाहिँ 51% भनेको जेठसम्मको हो, एक महिना बाँकी छ। पेमेन्ट बाँकी भएको भने त असाढमा भत्तै प्रगति माथि नै जान सक्छ। अब राष्ट्रिय प्राथमिकता प्राप्त बहुवर्षीय योजना हो, ठुलो ठेक्का होला होइन, त्यसैले ठुलो पेमेन्ट नि आउन सक्छ अथवा नआउन पनि सक्छ, त्यो त अफिसलाई थाहा होला त्यहाँ होइन, परिस्थिति के छ।
38,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने लक्ष्यसहित निर्माण सुरु भएको रानी जमरा कुलरिया सिंचाई आयोजना अन्तर्गत जलविद्युत, नदी नियन्त्रण लगायत अन्य भौतिक संरचनाको निर्माण कार्य पनि भइरहेको छ। तर निर्धारित समयमा आधा पनि भौतिक प्रगति गर्न नसकेको आयोजनाले 5 वर्ष बढी समय बित्दा पनि गति लिन नसकेको हो। आयोजना कार्यालयका सूचना अधिकारी प्रेम लासिवा।
हाम्रो प्रगति चाहिँ यो वर्ष नहुनु एउटा कारण चाहिँ कोभिडै रह्यो होइन। काम गर्ने सिजनमै कोभिडको महामारीले गर्दा हामीले काम रोक्नु पर्यो। त्यसले गर्दा निर्माण व्यवसायीहरू पनि थोरै समयलाई भयो भने एक डेढ महिना भयो भने ब्रेक लिएपछि अब उनीहरू काम गरेर आउने जाने वर्किङ मोडालिटी मेन्टालिटीले गर्दा अलिक इफेक्ट भयो।
गत आर्थिक वर्षसम्म आयोजनाको भौतिक प्रगति 48% पुगेको थियो। चालु वर्षमा भने 3%ले बढेर 51% मात्रै पुगेको छ। गत वर्षदेखि महामारीको रूपमा फैलिएको कोरोना भाइरसका कारण निर्माण कार्यले गति लिन नसकेको दावी गरिएको छ। फेरि एकपटक आयोजना कार्यालयका सूचना अधिकारी लासिवा।
विभिन्न ठेक्काहरूको म्यादहरू चाहिँ सकिएको अवस्था छ। कोभिडको अनुसार आएको नेपाल सरकारको म्यादहरू पनि दिइसकेर पनि फेरि अहिले म्याद पनि अलि अप्ठ्यारो भएको छ। को निर्माणको पनि काम भइरहेछ, लम्की विस्तारको काम पनि भइरहेछ, कर्णाली नदी नियन्त्रणका कामहरू भइरहेछ। त्यसका अलावा रानी जमरा कुलरिया भित्रैको चाहिँ सिँचाइ संरचनाहरूको पुनर्स्थापना, यो सुदृढीकरण गर्ने कामहरू सबै भइरहेछ।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको रानी जमराको काम सम्पन्न भए यस क्षेत्रको आर्थिक तथा सामाजिक विकासमा टेवा पुग्ने विश्वास लिइएको छ। दिनेश खबरका लागि रोशन भट्ट, धनगढी।